अधुरो धरहराको बेसमेन्टमा ओली बालेन आम्ने सामने। प्रधानमन्त्री ओलीले धरहरा सञ्चालन गर्ने भनेर भनिरहँदा धरहराको बेसमेन्टमा पार्किङ भने काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको छ। न्यु रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरेर 9 माघ 2080 देखि महानगरले धरहरामा निशुल्क पार्किङ दिइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्धारा स्थित धरहरा सञ्चालनमा रहेको अन्यलबारे 15 साउन मङ्गलबार एउटा अभिव्यक्ति दिए। धरहरा कुनै पालिका विशेषको होइन, ओलीले सचिवहरूलाई निर्देशन दिने क्रममा भने। उनले धरहराको स्वामित्व काठमाडौँ महानगरपालिकाको नभएको भन्दै आलोचना गरे। बेसमेन्टमा पार्किङ बनिसकेको छैन, निशुल्क पार्किङ भनेको छ। सरकारले त्यत्रो पैसा खर्च गरेको, अलिकति शुल्क लिए त निर्माणको पैसा उठ्छ नि, सचिवहरूलाई निर्देशन दिने क्रममा ओलीले थपे। ओलीले धरहराको लिफ्ट खिया लागेर बसेको समेत बताए। धरहराको टुप्पोबाट देखेको काठमाडौँ साँच्चै मनमोहक देखिन्छ, अनि किन सञ्चालन नगर्ने? उनले कुन मन्त्रालयबाट कसरी सञ्चालन गर्ने हो त्यसको कार्यविधि बनाउन समेत निर्देशन दिए। प्रधानमन्त्री ओलीको यो निर्देशनले निर्माण अन्तिम चरणमा पुग्दा समेत धरहरा कसरी सञ्चालन गर्ने भन्ने अन्यल देखाउँछ। धरहरा पुनर्निर्माण जीआईटीसी रमन जेबीले गरिरहेको छ। 11 वैशाख 2078 सालमा प्रधानमन्त्री ओलीले निर्माण सकिनु अघि नै धरहराको उद्घाटन गरेका थिए। त्यसबेला 10 महिनाभित्र सर्वसाधारणले चढ्न पाउने गरी निर्माण सम्पन्न गर्ने दाबी गरेको थियो, तर निर्माणको काम अझै सकिएको छैन। यसो त काठमाडौँ महानगरपालिकाले नै धरहराको ठेक्का दिएको थियो। 1 कार्तिक 2055 को मन्त्री परिषद बैठकले नेपाल सरकार अन्तर्गत रहेको धरहरा 50 वर्षका लागि महानगरलाई जिम्मा लगाएको थियो। तर तत्कालीन मेयर केशव स्थापितले भने महानगरपालिकाको स्वामित्वमा आउनु 5 महिना अघि साइट वर्कर्स कम्पनीलाई धरहरा सञ्चालनको जिम्मा दिएका थिए। स्वामित्वमा नआउँदै धरहरा सुम्पेको भनेर टेबाहालका गौतम डङ्गोलले अदालतमा मुद्दा हालेपछि सर्वोच्च अदालतले स्थापितको निर्णयलाई उल्ट्याइदिएको थियो। 2055 सालको निर्णय उल्टेपछि 31 वैशाख 2061मा साइट वर्कर्स र काठमाडौँ महानगरपालिका बीच अर्को सम्झौता भएको थियो। सम्झौता अनुसार नै भूकम्पले भत्किनु अघि धरहरामा साइट वर्कर्स ट्रेडर्स पालीलाई शुल्क तिरेर चढ्नु पर्थ्यो। सुन्धारालाई व्यापारिक प्रयोजनका लागि काठमाडौँ महानगरपालिकाले साइट वर्कर्सलाई 20 वर्षको न्यून शुल्कमा ठेक्का दिएको थियो। सम्झौतामा धरहरा र सुन्धाराको क्षेत्रको भोगचलन अधिकार पाएको साइट वर्कर्सले धरहरा मर्मत सम्भारदेखि भत्किएको बनाउनु पर्ने दायित्व समेत उल्लेख छ। धरहरा माथिबाट सर्वसाधारणलाई सशुल्क दृश्यावलोकन गराउने अधिकारसँगै सम्झौता अवधिभर धरहराको सुरक्षा, रङरोगन, कुनै कारणवश भत्किए चर्किए पुनर्निर्माणको जिम्मा दोस्रो पक्ष साइट वर्कर्सको हुनेछ। सम्झौतामा उल्लेख भए पनि पुनर्निर्माणका बेला भने कसलाई जिम्मा दिने भन्ने बहस हुँदा ठेकदार कम्पनीले चासो दिएन। भूकम्पपछि धरहरा निर्माण प्राधिकरणको रमन जेबीलाई ठेक्का दियो। सम्झौता अनुसार भूकम्पका बेला पनि सबै अधिकार आफूले पाउनुपर्ने भन्दै साइट वर्कर्सले 40 करोड बिगो दाबीसहित महानगर विरुद्ध मुद्दा हाल्यो। उक्त विषय समाधान भएपछि मात्रै पुनर्निर्माण सुरु भएको थियो। काठमाडौँ महानगरपालिकालाई 50 वर्षका लागि मन्त्री परिषदले जिम्मा दिएको धरहरा व्यवस्थापन अधिकार प्रधानमन्त्री ओलीको मुडका भरमा हट्न सक्ने महानगरका अधिकारीहरू दावी गर्छन्। प्रधानमन्त्री ओलीले धरहरा सञ्चालन गर्ने भनेर भनिरहँदा धरहराको बेसमेन्ट पार्किङ भने काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरिरहेको छ। न्यु रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरेर 9 माघ 2080 देखि महानगरले धरहराको निशुल्क पार्किङ दिइरहेको छ। न्यु रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरेर 9 माघ 2080 देखि महानगरले धरहरामा निशुल्क पार्किङ दिइरहेको छ। काठमाडौँ महानगरपालिकाका अर्का एक अधिकारीका अनुसार धरहरा महानगर मातहतमै रहेको महानगरको बुझाइ छ। सरकारले 26 वर्ष अगाडि नै काठमाडौँ महानगरपालिकालाई नै धरहराको सबै जिम्मा लगाएको देखिन्छ। त्यही आधारमा विगतमा पनि महानगरपालिकाले धरहराको सबै काम गरिरहेको थियो। उनले भने, भूकम्पपछि पुनर्निर्माणमा सङ्घीय सरकारले काम गरे पनि स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने हो। मेयर साहबले पनि सोही आधारमा धरहराको पार्किङबारे निर्णय गर्नुभएको होला। महानगर नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार न्यु रोडको विकल्पमा 2202 पाङ्ग्रे र काठमाडौँ टावरमा 304 पाङ्ग्रे सवारी साधन पार्किङ गर्ने स्थान निशुल्क उपलब्ध गराइएको छ। यो सङ्ख्या साबिक न्यु रोडको कालोपत्र सडकमा गरिने सवारी पार्किङ सङ्ख्याभन्दा धेरै हो। अहिले धरहरा पार्किङ भवनमा उपलब्ध गराएको स्थानमा मात्र पनि 1502 पाङ्ग्रे अट्न सक्छन्।
महानगरले सुन्धारामा चारपाङ्ग्रेलाई भने पार्किङ खुल्ला गरेको छैन। धरहराको पार्किङमा पनि सङ्घीय सरकारले असहमति जनाएको थियो। तत्कालीन सहरी विकास मन्त्री सीता गुरुङको कार्यकालमा महानगरले धरहराको पार्किङ जबरजस्ती खोलिएको भन्दै महानगरलाई पत्र समेत पठाएको थियो। सहरी विकास मन्त्रालयका तत्कालीन प्रवक्ता बिनु बज्राचार्यले 22 माघ 2080मा विज्ञप्ति जारी गर्दै निर्माण व्यवसायी र मन्त्रालयसँग समन्वय नै नगरी पार्किङ खुलाएको भन्दै ध्यानाकर्षण भएको जानकारी दिएकी थिइन्। निर्माण कार्य सम्पन्न नै नगरी भूमिगत पार्किङ सञ्चालन गर्दा हुने मानवीय क्षतिको सम्भावना देखिएको छ। भूमिगत पार्किङ सञ्चालन गर्न आवश्यक पर्ने ventilation system, fire fighting system, विद्युत जडानको काम र सीसीटीभी जडान नभएकाले सुरक्षा जोखिम औल्याउँदै मन्त्रालयले भनेको थियो। पार्किङको फ्लोर फिनिसिङ र पार्किङ प्रवेशद्वार ऱ्याम्पको काम पनि बाँकी रहेको मन्त्रालयले जनाएको छ। निर्माण स्थलमा अनगिन्ती र अनाधिकृत व्यक्ति, सवारी साधन प्रवेशले निर्माण सामग्री टुटफुट र बनिसकेको संरचना समेत क्षति हुन सक्छ। त्यसको जिम्मेवारी कसले लिने, महानगरलाई सहरी विकास मन्त्रालयको प्रश्न छ। महानगरले सल्लाह नै नगरी पार्किङ गराउन दिँदा निर्माण कार्य ढिलो हुने मन्त्रालयको भनाइ छ। मन्त्रालयले निर्माणाधीन अवस्थामा रहेको ठाउँमा पार्किङ गर्दा जोखिम हुने भन्दै पत्र पठाएपछि महानगर मेयर बालेन शाहले उद्घाटन भएको 2 वर्ष 9 महिनासम्म पनि निर्माणाधीन छ भन्नु लाजमर्दो भएको टिप्पणी दिँदै पार्किङ बन्द नहुने जवाफ दिएका थिए। ओलीले धरहरा उद्घाटन गर्दा दिएको अभिव्यक्ति स्मरण गराउँदै बालेनले भनेका थिए, पार्किङ बन्द गर्न महानगरमा पत्र लेख्नुभन्दा नबनेको भए म 20औं तलामा कसरी पुगेँ भनेर निर्लज्ज प्रति प्रश्न गर्नेहरूलाई पत्र लेख्नु उपयुक्त हुन्छ। बालेनले त्यहाँको पार्किङलाई ठेक्कामा लिएर रजाइ गर्ने मनसाय पनि देखेको शङ्का गर्दै महानगरले निजी स्वार्थका लागि प्रयोग हुन नदिने चेतावनी समेत दिएका थिए। मन्त्रालय भन्छ सञ्चालन अगाडि नै निर्णय हुन्छ। धरहरा पुनर्निर्माण जिम्मा लिएर ठेक्का दिएको सहरी विकास मन्त्रालयले नयाँ सरकार गठन भएको 100 दिनभित्र सञ्चालन गर्ने लक्ष्य लिएको जनाएको छ। मन्त्रालयका सूचना अधिकारी सुमन सालिकेका अनुसार सरकारले धरहरा सञ्चालन गर्नु अगाडि नै टुङ्गो लगाउन सक्ने बताए। अहिले धरहरा पुनर्निर्माण भइरहेको छ, हाम्रै मातहतमा काम भइरहेको छ, यो सकिएपछि मात्रै सञ्चालनको कुरो आउँछ, यसमा त नीतिगत निर्णय हुन्छ होला, सालिकेले भने। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार काठमाडौँ महानगरपालिकाले नभई मन्त्रालयले नै धरहरा पुनर्निर्माण गरेकाले अब सङ्घीय सरकारले नै यसको व्यवस्थापन गर्ने बताए। त्यो बेलामा किन दिएको थियो थाहा भएन, अब यसको जिम्मा मन्त्रालयले नै लिन्छ। प्रधानमन्त्री नै यसमा लाग्नुको कारण पनि यही हो, उनले भने। सम्पन्न भएकै दिन मन्त्रालयले टेन्डर खोलेर आम्दानी गर्ने योजनामा छ। बालेन सचिवालय भन्छ निशुल्क पार्किङ गराउन लागेको होइन। काठमाडौँका मेयर बालेनका पूर्वाधार सल्लाहकार सुनिल लम्साल महानगरसँग पार्किङ निशुल्क दिने योजना नरहेको बताउँछन्। पार्किङ निशुल्क गर्ने होइन, महानगरले पाएको अवस्थामा आफैले व्यवस्थापन गर्छ। शुल्क लिएर व्यवस्थापन गरे पनि ठेक्का लगाउँदैन। हामीले अहिले निशुल्क गरिरहेका छौँ, तर आफैले व्यवस्थापन गरेर अहिलेको भन्दा राम्ररी सञ्चालन गर्छौँ, उनले भने। सहरी विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ प्रमुख कोषनाथ अधिकारीका अनुसार धरहराको काम 96% पुरा भएको जानकारी गराएका छन्। अब वायरिङ र फिनिसिङको केही काम बाँकी छ, अधिकांश ठुलो काम भने सकिसकेको छ। अधिकारीले भने, धरहरा पुनर्निर्माण जिम्मा मात्रै होइन, आयोजना कार्यान्वयन हो। अब बाँकी सबै काम सरकारले नै गर्छ। ओलीले यसअघि प्रधानमन्त्री हुँदै धरहरा उद्घाटन गरेका थिए। त्यो बेला 10 महिनाभित्र सर्वसाधारणले चढ्न पाउने भनिएको थियो, तर धरहरा ढलेको 8.5 वर्षमा पनि सर्वसाधारण चढ्न सक्ने गरी निर्माण हुन सकेको छैन। धरहरा उद्घाटन भएको बेला 3 तले भूमिगत पार्किङ र भूकम्प र टक्सार सम्बन्धी सङ्ग्रहालय, फुड कोर्टसहित युटिलिटी ब्लक, बगैँचा, सुन्धारासहित संरचना बनेका थिएनन्। धरहरा बनाउन 3 अर्ब 39 करोड रुपियाँ लागत अनुमान गरिएको छ। सरकारको आयोजना निर्माण गर्न म बनाउँछु मेरो धरहरा नामक अभियान चलाइएको थियो। अभियानबाट 24 करोड हाराहारी उठेको थियो। बाहिरबाट हेर्दा पुरानै डिजाइनको 11 तला जस्तो देखिने धरहरामा अहिले भित्री संरचनामा 22 तलाको छ। यसको उचाइ जमिनबाट 83.58 मिटर छ। भूकम्पले भत्काएको पुरानो धरहरा संरचना भग्नावशेष भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित साथ राखिएको छ। धरहरा टावर मुनि 3 तले भूमिगत पार्किङ बनाइएको छ। प्रशासनिक भवन र सङ्ग्रहालय समेत यहाँ बन्दैछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी कमेन्ट गर्न नभुल्नुहोला।